बाँसबारी जग्गा प्रकरणमा फेरि तानिए विनोद चौधरी। गृहमन्त्री रवि लामिछानेले लिए अर्को एक्सन। सीआईबीले विनोद चौधरीबारे सभामुखलाई किन गर्यो पत्राचार? कहिले पक्राउ पर्लान् विनोद चौधरी? के विनोद चौधरी छिट्टै पक्राउ पर्लान्? बाँसबारी जग्गा प्रकरणमा तानिए चौधरी समूहका तीन दाजुभाइ नै विनोद चौधरीसँग बयान लिने तयारी। काठमाडौँ महानगरपालिका 3 स्थित बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना प्रकरणमा चौधरी ग्रुपका तीन दाजुभाइ नै अनुसन्धानको दायरामा आएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बुधबार बसन्त चौधरीलाई घटना विवरण कागज गराएको छ। काठमाडौँ महानगरपालिका 3 स्थित बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा निजीकरण गरेको मुद्दामा उनलाई घटना विवरण कागज गराइएको सीआईबीका एआईजी श्यामलाल ग्यावालीले बताएका छन्। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडपेर आफ्नो कम्पनीको नाममा ल्याएको आरोपमा व्यवसायी अरुण चौधरीलाई ब्युरोले माघ 18मा पक्राउ गरेको थियो। उनी पश्चिम नवलपरासी 1बाट निर्वाचित नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीका कान्छा भाइ हुन्। जिल्ला अदालत काठमाडौँको आदेशमा अरुण हाजिर जमानीमा रिहा भएका छन्। बुधबार सीआईबीले घटना विवरण कागज गराएका बसन्त चाहिँ सांसद चौधरीका माइला भाइ हुन्। सीआईबीले विनोदबारे पनि अनुसन्धान भइरहेको जानकारी सभामुखलाई गराएको छ। सभामुख देवराज घिमिरेलाई ब्युरोले पत्र लेखेर त्यसबारे जानकारी दिएसँगै उनलाई बयानमा बोलाउने प्रहरीको तयारी छ। बाँसबारी प्रकरणबारे अनुसन्धान गरिरहेको सीआईबीका एकजना अधिकृत भन्छन्, अब विनोद चौधरीसँग बयान लिन्छौँ। अरुण चौधरी समेतले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हडपेर च्याम्पियन फुटवेयर मार्फत अहिले चाँदबाग रेसिडेन्सी प्रालीमा ल्याइएको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान निष्कर्ष छ। चौधरी समूहको 36 लाख लगानीमा सरकारसँगको साझेदारीमा स्थापना गरिएको च्याम्पियन फुटवेयर मार्फत 10 रोपनी जग्गा व्यापारी अरुण चौधरीले निजीकरण गरेको केन्द्रीय अनुसन्धान ब्युरोका अधिकारीहरू बताउँछन्। च्याम्पियन फुटवेयरमा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीको पनि सेयर रहेको भेटिएको छ। पश्चिम नवलपरासी 1बाट निर्वाचित सांसद विनोद चौधरीको नाममा 200 कित्ता सेयर फेला परेको अनुसन्धानमा संलग्न सीआईबीका एकजना अधिकृतले बताएका छन्। सरकारको नामबाट हडपेर लगेको भनिएको 10 रोपनी जग्गामा अहिले चौधरी ग्रुपले चाँदबाग स्कुल सञ्चालन गरिरहेको छ। पुरानो बाँसबारी छालाजुत्ता कारखानाको नाममा सो जग्गा 2075मा चाँदबाग रेसिडेन्सी प्रालीमा लगिएको अनुसन्धानबाट थाहा भएको छ। आरोपी थुनामा भएको हुनाले प्रहरीसँग सो मुद्दाबारे अनुसन्धान गर्न करिब 10 महिना समय छ। यो अवधिमा अनुसन्धान पूरा गरेर सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन पेश गरिने सीआईबीका प्रवक्ता एसपी होविन्द्र बोगटीले बताएका छन्। सीआईबीले विनोद चौधरीबारे सभामुखलाई किन गर्यो पत्राचार? सांसद पक्राउ परिसकेपछि सभामुखलाई सूचना मात्र दिएर पुग्ने कानुनी प्रावधान विपरीत सीआईबीले सांसद विनोद चौधरीमाथि अनुसन्धान भइरहेको विषयमा पत्राचार गरेर अनौठो अभ्यास थालनी गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बाँसबारी छाला तथा जुत्ता कारखानाको सरकारी जग्गा अपचलन गरेको आरोपमा सांसद विनोद चौधरीमाथि छानबिन भइरहेको भन्दै चैत्र 7मा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई सम्बोधन गरेर पत्र लेखो। सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक एसपी होविन्द्र बोगटीका अनुसार सांसद चौधरीमाथि अनुसन्धान भइरहेको छ भनेर सभामुखलाई सूचित गर्न यो पत्र लेखिएको हो। सभामुख वा सदनबाट कुनै सोधनी भएर होइन, हामी आफैले सभामुखलाई जानकारी गराएका छौँ, प्रवक्ता बोगटीले भनेका छन्। संविधानमा कुनै पनि सांसदको विषयमा अनुसन्धान भइरहेको जानकारी सभामुख वा सांसदलाई दिनुपर्ने व्यवस्था छैन। सांसदलाई फौजदारी कसुरमा पक्राउ गरेमा संघीय कानुन बमोजिम पक्राउ गर्न भने सदनको अध्यक्षलाई तुरन्त जानकारी दिनुपर्ने व्यवस्था छ। संविधानको धारा 103 को उपधारा 5 मा अधिवेशन बोलाइएको सूचना जारी भएपछि अन्त्य नभएसम्मको अवधिभर पक्राउ नगरिने व्यवस्था छ। तर सोही उपधाराको प्रतिबन्धात्मक व्यवस्थामा फौजदारी कसुरमा भने सांसदलाई पक्राउ गर्न बाधा नपर्ने उल्लेख छ। प्रतिबन्धात्मक व्यवस्थामा लेखिएको छ, कुनै पनि फौजदारी अभियोगमा कुनै पनि सदस्यलाई संघीय कानुन बमोजिम पक्राउ गर्न यस उपधाराले बाधा पुर्याएको मानिने छैन। त्यसरी कुनै सदस्य पक्राउ गरिएमा पक्राउ गर्ने अधिकारीले त्यसका सूचना सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिलाई तुरुन्त दिनुपर्नेछ। प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 1 मा संसदको कुनै सदस्य पक्राउ परेको सूचना प्राप्त भएमा सभामुखले सदनलाई तत्काल जानकारी दिनुपर्ने व्यवस्था रहेको छ। पक्राउ परेपछि मात्र सदनलाई जानकारी दिए हुने संवैधानिक व्यवस्था विपरीत सीआईबीले किन सांसद चौधरीमाथि अनुसन्धान भइरहेको भनेर सभामुखलाई अग्रिम जानकारी दिएको हो। सीआईबी प्रवक्ता बोगटी भन्छन्, पक्राउ गर्ने कानुनी प्रावधानहरू के के छन् अहिले हेरेको छैन, पक्राउ गर्न लागेको पनि होइन, संसदलाई खाली जानकारी मात्र गराएको हो। फौजदारी कानुनका जानकार वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेल अनुसन्धान भइरहेछ भनेर सदनलाई जानकारी गराएको विषय आफूलाई अनौठो लागेको बताउँछन्। पक्राउ गरेपछि जानकारी दिने संवैधानिक र कानुनी व्यवस्था छ। खरेल आश्चर्य प्रकट गर्दै भन्छन्, तर अनुसन्धान हुँदैछ भनेर जानकारी किन दियो, अचम्भित छु। संसदले जानकारी मागेको भए सूचित गर्ने पत्र लेख्नु ठिकै हो, तर गोप्य रहनुपर्ने अनुसन्धानको विषय किन जानकारी गराइएको हो बुझ्न सकिएन। संघीय संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्मा पनि कुनै सांसदमाथि अनुसन्धान भइरहेको विषय सभामुखलाई जानकारी गराउने प्रचलन नभएको बताउँछन्। 2073 सालमा अवकाश पाएका शर्मा भन्छन्, नयाँ कानुन बनेको भए थाहा भएन, तर पक्राउ परेपछि मात्र जानकारी दिए पुग्नेमा अनुसन्धान भइरहेको भनेर पत्रचार नै गर्नु अनौठो घटना हो। सीआईबीको पूर्व निर्देशक एवं अवकाश प्राप्त प्रहरी नायब महानिरीक्षक डीआईजी हेमन्त मल्ल गोप्य रहनुपर्ने अनुसन्धानको विषय सार्वजनिक गरेर के कुरालाई संकेत गर्न खोजिएको हो भन्ने बुझ्न नसकेको बताउँछन्। सांसदलाई पक्राउ गरेपछि जानकारी गराउने हो, अनुसन्धान हुँदैछ भनेर बाजा बजाउनुको औचित्य के हो, मल्ल प्रश्न गर्छन्। पक्राउ गर्न लागेको संकेत मान्ने हो भने समात्न कसले रोक्यो? संविधान र कानुनले सांसदलाई पक्राउ गर्न रोकेको छैन। यसले प्रहरीको नियतमाथि भोलि प्रश्न उठ्न सक्छ। बाँसबारीको 10 रोपनी सरकारी जग्गा चौधरी परिवारको निजी नाममा ल्याउने कृत्य गरेको आरोपमा सीआईबीले अनुसन्धान गरिरहेको छ। सरकारी जग्गा हडपेको आरोपमा सांसद चौधरीका भाइ अरुण चौधरी, तत्कालीन बाँसबारी छाला तथा जुत्ता कारखानाका कार्यकारी निर्देशक अजित नारायण सिंह थापा र चाँदबाग रेसिडेन्सीका प्रमुख सञ्जय ठाकुरलाई सीआईबीले माघ 18 गते कृत्य कसुरमा पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँको आदेशबाट उनीहरू सबै छुटिसकेका छन्। सीआईबीले हिरासतमा राखेर अनुसन्धान गर्नै पर्ने पुष्ट्याइ हुने आधार दिन नसकेको भन्दै तारेखमा छोडेर अनुसन्धान गर्न भनेपछि उनीहरू रिहाई भएका थिए। सांसद चौधरी यो जग्गा निजी स्वामित्वमा ल्याउने बेलाको कम्पनी च्याम्पियन फुटवेयरका संस्थापक शेयरधनी थिए। शक्ति र पहुँचको दुरुपयोग गरेर सरकारी जग्गा निजी बनाएको भन्दै सांसद चौधरीलाई अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने, गृहमन्त्री रवि लामिछानेले बताएका छन्। संवैधानिक कानुनका जानकार अधिवक्ता ओम प्रकाश अर्याल सार्वजनिक व्यक्तित्वबारे अनुसन्धानको जानकारी संसदलाई दिएर भोलि आइपर्ने समस्यालाई टार्न खोजेको हुन सक्ने आकलन गर्छन्। अर्याल भन्छन्, तर संविधान र कानुनले यस्तो गर्नु भनेको छैन। अनुसन्धानबारे जानकार गराएको औचित्य प्रहरीले नै पुष्टि गर्नुपर्छ। सीआईबीले यसअघि पनि यसैगरी अनुसन्धानको विषयमा सार्वजनिक गरेको थियो। त्यति बेला जिल्ला सरकारी वकिलको कार्यालयले सचेत पनि गराएको थियो। ललिता निवासको सरकारी जग्गा निजी बनाएर किनबेच गरेको कृत्य कसुरमा अनुसन्धानको विषय बाहिर ल्याएको भन्दै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 2078 सालमा सीआईबीलाई गोपनीयता कायम गर्न निर्देशन नै दिएको थियो।
सीआईबीको अनुसन्धान प्रतिवेदन अधुरो रहेको भन्दै निर्देशनमा लेखिएको छ, अनुसन्धानका क्रममा रहेका विशेष सूचनामा दिन नपर्ने कानुनी व्यवस्था भइरहेकाले अनुसन्धानको कार्यको गोपनीयता कायम गरिँदै आएको छ। सोतर्फ ध्यान दिई अनुसन्धानका कार्यहरूमा गोपनीयता कायम गर्नुहुन।